Good morning guys from Beding.
हामी यहाँ बसेको।
हामी यहाँ माथि बसेको र अब हामी जान लागेको छौँ नातर्फ। अहिले बजिरहेछन् 5:40। तातो पानी माथि हिमाल छ है। ल है त, ल गाइज, हामी चाहिँ हिँडिसक्यौँ बेदिङबाट। अब हामी नातर्फ लाग्दैछौँ। बिहानको वेदर दामी छ है, हिमालहरू देखिरहेको छ, हिमालै हिमाल है। यता पनि देखिरहेछ, यताको हिमालमा नि हल्का फुल्का हिउँ आएर रहेछ, अनि यताको पनि हिमाल देखिरहेको रहेछ है। यो चाहिँ खोला भयो, रोलवालिङ खोला। Look how beautiful is this Beding है। हामी चाहिँ बेदिङ छोडेर अगाडि नातर्फ हिँडिसकेका छौँ है। Let's go guys. यो चाहिँ कुनै मुभी सिनभन्दा कम छैन है। It's amazing view है। बाटो चाहिँ फेरि पुरै पानी होला है।
Snows are melting.
Yeah guys, यस्तो छ भ्यू है। बाटो चाहिँ फेरि बर्खामा वाइल्डै एक्सट्रिम छ है, बिस्तारै चिप्लिन सक्ने डर हुन्छ, बिस्तारै जानुपर्छ है पुरै। गाइज, यहाँ हिमाल छ, पहाड छ, खोला छ, झरना छ र रेनबो पनि छ। How cool is this, man? ल गाइज, हामी चाहिँ ना जाने बाटोमा छौँ। यहाँबाट चाहिँ 1.5 घन्टा लाग्छ अरे। र एकछिन रेस्ट लिएको। भ्यू चाहिँ बब्बालै छ है। झरनाहरू, हिमाल बवाल चाहिँ बवाल। सो गाइज, हामी चाहिँ ना पुग्न लागेका छौँ। अगाडि चाहिँ हिमालयन रेन्जहरू छ है बाटोमा। ना चाहिँ सायद उ यता तलतिर छ। माथि हिमालयन रेन्जहरू बबाल छ है, तर बादलले ढाकिसक्यो है अहिले। अब त्यहाँ पुग्दाखेरि चाहिँ ढाक्छ कि जस्तो डर लागिरहेछ मलाई चाहिँ। माथिबाट खोला नि बग्दै आइरहेछ। यता नि दामी गौरीशङ्कर हिमाल चाहिँ यो यसको पछाडि छ है। अहिले चाहिँ भ्यू गइसक्यो। ल है त गाइज, हामी ना भिलेज पुग्न लाग्यौँ है। ना भिलेजको गेट चाहिँ त्यो होला सायद। हिमालयन रेन्जहरू छ माथि माथि है। खोला बगेर आइरहेको छ माथिबाट। त्यहाँ नि सानो खोला बगिरहेको छ, तर त्यो तल आउँदा आउँदा यत्रो ठुलो भएर बग्छ है। ल म ना गाउँ पुगेर कस्तो छ म देखाउँछु है त। Guys, look at the view है। ओके गाइज, हामी चाहिँ ना पुगिसकेका छौँ। बेदिङबाट 2.5 घन्टा जतिमा हामी ना पुग्यौँ है। अब अगाडि चाहिँ ना भिलेज छ। यहाँबाट फेरि छोरोल्पा लेक चाहिँ अझै 3 घन्टा भनेर भनिरहेको छ। Let's see, Tsho Rolpa लेक चाहिँ हामी जान्छौँ, दुधकुण्ड चाहिँ जाने भ्याउँदैन जस्तो छ आज। गाइज, हामी चाहिँ अब नामा रेडी भएर छोरोल्पा लेकतिर जान लाग्यो है। हामी यहाँ सामानहरू राखेको होटल चाहिँ यस्तो छ। वर्ल्ड रेकर्ड पनि हान्नु भएको रहेछ यहाँकोले है। हाइकिङ गियरहरू पनि रेन्टमा लिन मिल्छ। ल, अब हामी जाँदैछौँ यता।
गाइज, हामी चाहिँ अब ना ब्रिजमा छौँ। यहाँबाट ब्रिज क्रस गरेर उता लाग्यो भने चाहिँ हामी छोरोल्पा लेकतिर जान्छौँ है। पारीबाट यताबाट दुधकुण्डको नि बाटो त छ, तर दुधकुण्ड जाने बाटो चाहिँ अहिले पुरै हिउँ लाएर खोला बढेर चाहिँ बन्द भएको भनेर भन्नुभएको छ लोकलहरूले। त्यही भएर हामी चाहिँ अब छोरोल्पासम्म पुगेर फेरि यहीँ फर्किने, अनि नामा चाहिँ अब लन्च गरेर हामी राति चाहिँ बेदिङकै लागि निस्किन्छौँ है। यस्तो बाटो छ है जाने चाहिँ छोरोल्पा। सायद यसको माथि ग्लेसियर लेक हुनसक्छ कि त यसको पारी हुनसक्छ है। ल अपडेट दिन्छु म पुगेपछि। चौरी गाई भेटेँ है गाइस, चपाइरहेको छ मस्तले आनन्दले। यस्तो पहाडहरूको तल बसेर मजाले घाँस खाँदैछ है। त्यहाँको हिमाल चाहिँ हल्का हल्का देखिरहेछ, तर बादलले अहिले ढाकिसक्यो। वेदर चाहिँ अहिले मौसम अलि रेनी रेनी नै छ है। Let's hope खुल्छ त्यो हिमाल अनि हामीले राम्रो भ्यू पाउँछौँ भनेर। यो चौरमा चाहिँ आनन्दले सुत्नु मन लागिरहेको छ। बादल मात्र खुला भए यहाँ पुरै हिमालै हिमाल थियो है माथि ठुल्ठुलो, तर सबै बादलले ढाकिदिएको छ। Let's hope खुल्छ भनेर है। सो यो चाहिँ रोलवालिङ खोला हो है, अनि यसको मुहान भनेको चाहिँ यो है छोरोल्पा लेक। यहाँ चाहिँ छोरोल्पाबाट पानी बग्दै आइरहेको छ है। माथि पुरै हुस्सु लाग्छ, पानी सिमसिम पर्दैछ है। अब यता पनि बादलले ढाक्दैछ यो डाँडालाई नै। तल चाहिँ यस्तो भ्यू छ है। हामी भर्खर यो पुल तरेर आएको, अब माथि जाँदैछौँ है त बेसी। सो यहाँभन्दा उता चाहिँ दुधकुण्ड जाने बाटो हो यो। अनि बाटो बिग्रा भएर चाहिँ हामी यता नगई अनि फेरि पछाडि गएर यो छोरोल्पा नै जानुपर्ने हो हामी चाहिँ यहाँ माथि नै है। हामी चाहिँ अब छोरोल्पा लेक पुग्न लागिसक्यौँ है। अहिले उकालो धेरै थकाउने रहेछ, त्यो माथि हुस्सु लगाएर पुरै डम्म भइरहेछ, लेक लाग्न सक्छ है। यस्तो बेला चाहिँ कानहरू छोपेर आउनुपर्छ यस्तोमा है। ल guys, we are finally at Tsho Rolpa lake है। So we are finally at Tsho Rolpa Lake, which elevation is 4552 meters. है। It is one of the world's largest and highest glacier lake of the world. So this is the lake है। यहाँ चाहिँ पुरै हिमालहरू छ, तर यो चाहिँ पुरै हिमालको रेन्ज, हिमालयन रेन्जहरू हो। तर अहिले चाहिँ हुस्सु लाएर चाहिँ छोपिरहेको छ। Let's hope एकछिनमा खुल्छ। ल लेक चाहिँ यहीँ नै हो। अब म चाहिँ अब फर्किन लागेको, यहाँ आधा एक घन्टा जति बसेर हामी खाजा चाहिँ खायौँ, फोहोर चाहिँ गरेको छैनौँ, सबै झोलामा हाल्यौँ। यहाँ चाहिँ माथि बस्ने लोकलहरूको चाहिँ शेर्पाहरूको चाहिँ यहाँ पूजा गर्ने रहेछन् है, तीर्थस्थल रहेछ यो, त्यसैले फोहोरहरू चाहिँ गरिदिनु हुन्न है। अब म चाहिँ फेरि आएकै बाटो तल तल जान्छु। ल बाई बाई है त। So thank you for watching my vlog है। यो चाहिँ भ्लगको अब लास्ट पार्टमा आइसक्यौँ हामी, सो रोल्पा लेक गएर आइसक्यौँ। जाने ठाउँ फर्किरहेको म, यही बाटोबाट गएको हो म। अब म फर्किन्छु है। Thank you for watching the vlog and please like and subscribe and share for more updates. यस्तो भ्लगहरू चाहिँ राम्रो राम्रो भ्लगहरू चाहिँ म बनाइरहेको छु र हाल्न कोसिस गरिरहेको छु। So thank you once again.
लेक पनि हान्ने, यो साइडमा पनि हान्ने, पोखरी नै हान्ने, पोखरी लेक ढुङ्गा।
हामी चाहिँ अहिले नाबाट बेदिङतिर लागेका छौँ। 4:25, 4:30तिर हिँडेको हामी। त्यस्तै वेदर चाहिँ फेरि लास्टै फगी छ है, पानी सानी परेर वेदर पुरै बिग्रेको छ, केही देखेको छैन है। चिसो पनि त्यस्तै छ। हामी चाहिँ रेनकोट लगाएर गइरहेका छौँ। ल गाइज, हामी चाहिँ बाटो हराएर कहाँ पुग्यौँ कहाँ पुग्यौँ है। अगाडि त बाढी आइरहेछ, अँध्यारो भइसक्यो, पुग्न अझै 1 घन्टा छ। माथिको बाटो चाहिँ हो। ल अब हामी छिटो छिटो लाग्नुपर्छ, नभए चाहिँ ढिला हुन्छ त।
Go, let's go, man.